सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ हाम्रो सम्पत्ति पेज युट्युब च्यानलमा। भिडियोमा देखाइरहेको छु बिचकार्ट नेपालको टिकटक, इन्स्टा र फेसबुक पेज, जहाँबाट हामीले कुर्तीहरू होलसेल गर्ने गर्दछौँ। हाम्रो स्टोर रहेको छ कमलनगर, नारायणगढ, चितवनमा, जसको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। हामीले राम्रो राम्रो कुर्तीहरू बिक्री गर्ने गर्दछौँ। स्पेसली लेडिजहरूले गएर चाहिँ फलो गर्न सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ। सो देखाइरहेछु मैले तपाईँहरूलाई। त्यस पछाडि तपाईँहरूले फेसबुकमा गएर सम्पत्ति पेज ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ, जसको लिङ्क मैले तल डिस्क्रिप्सन राखेको छु, जहाँ हजुरहरूले आफ्नै प्रोपर्टी आफैले बिक्री पनि गर्न सक्नुहुन्छ, पोस्ट गर्न सक्नुहुन्छ, जसको थ्रुबाट हामी पनि हजुरहरूलाई सम्पर्क गर्ने कोसिस गर्नेछौँ। र सधैँ जस्तो आज पनि हामीले हजुरहरूलाई एउटा नयाँ र एकदमै राम्रो सुन्दर प्रोपर्टी लिएर उपस्थित भएका छौँ। यहाँहरूको मायाले, यहाँहरूको सजेसनले, यहाँहरूको जो सहभागिता छ हाम्रो भिडियोप्रति, जो प्रतिक्रिया छ, एकदमै धेरै हामी उत्साहित छौँ र आगामी दिनहरूमा हजुरहरूलाई धेरै नै धेरै नै राम्रो प्रोपर्टीहरू हामीले उपलब्ध गराउनेछौँ भन्ने एकदम हामी आशावादी छौँ, विश्वस्त छौँ, प्रतिबद्ध छौँ। सो तसर्थ हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। हामी विगत 5-7 वर्षदेखि यो प्रोपर्टीको फिल्डमा छौँ। हामीहरू धेरैजना मान्छेलाई सेवा प्रदान गरिसकेका छौँ। साथसाथै आज पनि मैले एउटा नयाँ प्रोपर्टी लिएर आएको छु। एउटा घर, अति नै सुन्दर घर, अति नै राम्रो घर, भूकम्प पछाडि हालसाल मात्रै निर्माण सम्पन्न भएको 12 पिल्लरको घर मैले लिएर उपस्थित भएको छु। एकदमै मनोरम दृश्य छ वरिपरि, एकदम टिपिकल गाउँमा रहेको छ, हाइवेबाट एकदम नजिक, तर एकदमै रमणीय वातावरण, एकदमै नेचुरल पिस रहेको ठाउँ रहेको छ। यो एरिया रहेको छ राप्ती नगरपालिका-8 स्थित। मैले हजुरहरूलाई अहिले पूर्वी चितवनतिर लिएर आएको छु। एकदमै राम्रो ठाउँ रहेको छ राप्ती नगरपालिका, जसलाई बिरेन्द्रनगर पनि भनेर भन्ने गरिन्छ। बिरेन्द्रनगर चोक, टाँडी पर्सा हुँदै सिमल टाँडी, अनि त्यस पछाडि खुरखुरे हुँदै खुरखुरे पछाडिको चोक जुन आउँछ जसलाई बिरेन्द्रनगर चोक भनेर भनिन्छ, त्यस पछाडि भण्डारा आउने गर्दछ। सो वीरेन्द्रनगरबाट उत्तरतर्फ लागे पछाडि यो प्रपर्टी अवस्थित रहेको छ। एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ। तपाईँलाई मैले तस्बिरमा देखाइरहेको छु। हालसाल मात्रै निर्माण सम्पन्न भएको घर, जसको क्षेत्रफल रहेको छ 1 कट्ठा 10 आना क्षेत्रफलमा बनेको घर मैले हजुरहरूलाई देखाइरहेको छु। र यो घरको मुहार रहेको छ 40 हात भने पिछाड रहेको छ 40 हात। यसको मैले टेन्टेटिभली भनिरहेको छु, एक्ज्याक्ट मलाई पनि थाहा छैन, जानकारी छैन, तर मैले जहाँसम्म अनुमान गरे अनुसारले हामीले काम गर्दाखेरि देखिने जो टेन्टेटिभ लेन्थ र ब्रेथको कुराकानी छ, त्यो मैले तपाईँलाई 40 बाई 40 छ भनेर भन्न सक्छु। यथार्थ बुझ्नका लागि नक्सा नै हेर्न पर्दछ। र यो घरको केसेस भने अलिकति डिफ्रेन्ट छ साथीहरू। तपाईँहरूलाई म एकदम स्पष्ट रूपमा हामीले जे इन्फर्मेसन पाउँछौँ त्यो इन्फर्मेसन नै प्रदान गराउँछौँ। सो तपाईँहरूलाई हामीले बिचमा बसेर त्यसरी ब्रोकरेज कमिसन खाने, ठग्ने कुनै पनि किसिमको क्रियाकलाप हुँदैन। जे छ हामी त्यो नै जानकारी गराउँछौँ। देख्न सक्नुहुन्छ 1 कट्ठाको क्षेत्रफल 40 हात मुहार भने पछाडि ल तपाईँको धेरै नै क्षेत्रफल, धेरै नै अगाडिपट्टि मुहार बस्छ। जुन मैले तपाईँलाई यो बकैनाको बोट देखाइरहेको छु, यो बकैनाको बोट चाहिँ यसको चाहिँ पूर्वतिरको सिमाना हो भने यो घरको पश्चिमतिरको सिमाना भनेको जहाँबाट घर स्टार्ट भएको छ त्यहाँबाट हुन्छ। It means मैले तपाईँहरूलाई 40 हातभन्दा पनि अझै धेरै होला। पिछाड पनि एकदम राम्रो छ, एकदमै निकै नै उपयुक्त पिछाड छ। गोठ पनि रहेको छ राइट साइडमा। तपाईँहरू गाई बाख्रा भैँसी पाल्न चाहनुहुन्छ भने तपाईँहरूले गोठको पनि उपयोग गर्न सक्नुहुन्छ। र साथसाथै यहाँ जग्गा धनीको 13 कट्ठा जग्गा रहेको छ। 13 कट्ठा जग्गामध्ये 1 कट्ठा जग्गा मात्रै बिक्री गर्ने भनेर भन्नुभएको छ। यद्यपि तपाईँहरू धेरै जग्गा खरिद गर्न चाहनुहुन्छ भने तपाईँले नेगोसिएट गर्न सक्नुहुन्छ, उहाँहरूलाई सम्पर्क गरेर हामी यति लिन चाहन्छौँ भनेर पनि जानकारी गराउन सक्नुहुन्छ। यदि उहाँहरू तपाईँहरूले दिनुभएको मूल्यमा उहाँहरू विश्वस्त कन्भिन्स हुनुभयो भने डेफिनेटली तपाईँहरूले अरू जग्गा पनि थपेर लिन सक्नुहुन्छ। र यो घरमा चाहिँ अहिले कोही पनि बस्दैन साथीहरू। म तपाईँलाई एकदम एक्ज्याक्टली जे हो त म त्यही भनिदिन्छु। म तपाईँलाई भित्र पनि लिएर जान्छु, सबै कुरा देखाउँछु, हेर्नु होला। एकदमै राम्रो घर छ। यो घरमा चाहिँ अहिले कोही पनि बस्नुहुन्न। यो घरधनीहरू सबै बाहिर हुनुहुन्छ, सबैजना बाहिर हुनुहुन्छ। सबैजना भनेको एकजना दिदी हुनुहुन्छ, उहाँको घर चाहिँ बिक्रीमा गर्नुपर्ने रहेछ। उहाँ चाहिँ फ्रान्स बस्नुहुन्छ र जग्गा धनी जो फ्रान्समा बस्नुहुने दिदी र भेना हुनुहुन्छ, दिदी र भेनाको फेसबुकको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। साथसाथै उहाँहरू दुवैजनाको वाट्सएप नम्बर पनि मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँहरूले उहाँसँग प्रत्यक्ष रूपमा जानकारी लिन सक्नुहुन्छ। फेसबुकमा पनि मेसेज पठाएर चाहिँ घरको बारेमा विस्तृत रूपमा जानकारी लिन सक्नुहुन्छ र सोधपुछ गर्न सक्नुहुन्छ। साथसाथै वाट्सएप नम्बर पनि छ, वाट्सएप नम्बरमा कल पनि गर्न सक्नुहुन्छ, मेसेज गरेर घरको बारेमा विस्तृत रूपमा जानकारी पनि लिन सक्नुहुन्छ। उहाँहरू फ्रान्स बस्नुहुन्छ। यदि सिरियस तपाईँ कोही बाहिरहरू हुनुहुन्छ, खरिद गर्न चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गरेर त्यहाँ घरको बारेमा नेगोसिएट गरेर अथवा के कतिमा लिने हो कि होइन, के हो कसो हो भन्ने कुराको बारेमा सम्पूर्ण रूपमा जानकारी लिन सक्नुहुन्छ। यसमा कुनै पनि बिचमा दलाल ब्रोकरहरू केही पनि छैनन्। यदि तपाईँहरू चाहिँ हाम्रो कम्पनी मार्फत केही सल्लाह सुझावहरू चाहनुहुन्छ भने पनि हामी तपाईँलाई यो घरको बारेमा चाहिँ विस्तृत रूपमा दिन सक्छौँ। यो घर चाहिँ हाम्रो अब रिलेटिभ दिदीको घर पर्दछ र हामीले चाहिँ त्यसरी ब्रोकरेज काम नगर्ने भएको कारणले गर्दाखेरि हामीले सेवा सुविधा हजुरहरूलाई इन्फर्मेसनहरू प्रोभाइड गर्ने, घर देखाउने सम्मको हेल्प चाहिँ हजुरलाई गर्न सक्छौँ। त्यहाँभन्दा माथि भनेको पैसाको कारोबारदेखि लिएर सम्पूर्ण कुराहरू उहाँहरूलाई भेटेर गर्नुपर्दछ। बैनापट्टा गर्ने हो भने पनि हाम्रो थ्रुबाट हजुरहरूलाई बैनापट्टा गराइदिन्छौँ, तर पास गर्ने बेलामा उहाँहरू आए पछाडि मात्रै पास हुन्छ। यो कम्पनीको थ्रुबाट हुन्छ, एकदम विश्वास गर्दा हुन्छ। हामी कम्पनीको थ्रुबाट धेरै यस्ता कामहरू गरिरहेका हुन्छौँ। सो मैले माथि लिएर आएको छु बाल्कनीमा टपमा पछाडिपट्टि देख्न सक्नुहुन्छ उहाँहरूको 13 कट्ठा क्षेत्रफल छ जग्गाको। यहाँ चाहिँ घरको लेफ्ट साइडबाट चाहिँ बाटो राख्नुभएको छ, अलमोस्ट 15 फिटको 20 फिटको बाटो छोडेर घर बनाउनु भएको छ। पछाडिपट्टि जग्गालाई पनि बाटो रहने गरेर। सो अगाडिपट्टिबाट 1 कट्ठा क्षेत्रफल भएको घर बिक्री गर्ने भनेर भन्नुभएको छ। यद्यपि तपाईँहरू धेरै लिन चाहनुहुन्छ भने पनि उहाँहरू बिक्री नगर्ने गर्ने भन्नेको बारेमा मलाई एकदम स्पष्ट चाहिँ थाहा छैन। तपाईँहरू आफैले सम्पर्क गरेर सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। घर चाहिँ बिक्री गर्नुहुन्छ, जग्गाको बारेमा पनि सोध्न सक्नुहुन्छ। जुन मैले पछाडि देखाइरहेको छु जोतेको भागहरू जति जति पनि छ, बन्दा लगाएको भन्दा अगाडिपट्टिको यो सम्पूर्ण 13 कट्ठा जग्गा उहाँहरूको रहेको छ। र मैले हजुरलाई नम्बर पनि राखिदिएको छु माथि, घर नजिकैको छिमेकी दिदीको नम्बर रहेछ। यो नम्बरमा सम्पर्क गरेर तपाईँ आफै गएर घर भिजिट पनि गर्न सक्नुहुन्छ। घरको बारेमा देश विदेश जहाँबाट पनि साथीहरूले हेर्दै हुनुहुन्छ, एकदमै राम्रो घर रहेको छ। हालसालै मात्र निर्माण सम्पन्न भएको 12 पिल्लरको, माथि पनि तला थपेर घर बनाएर बस्न मिल्छ। साथसाथै तपाईँ फार्मिङ गर्न चाहनुहुन्छ भने पनि टन्न मात्रामा चाहिँ यो एरियामा फार्मिङको लागि जग्गाहरू भाडामा पाइने गर्दछ। एकदमै राम्रो जग्गा छ। शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली बत्ती, यातायात लगायतका सम्पूर्ण पूर्वाधारहरूको एकदमै राम्रो राम्रो व्यवस्था रहेको छ। साथसाथै मनोरम दृश्य पनि छ। गाउँले पाराको एकदम नेचुरल हावापानीहरू हजुरहरूले यहाँ पाउन सक्नुहुन्छ यो ठाउँ यदि हजुरहरूले खरिद गर्नुभयो भने। सो पछिल्लो समयमा चितवन निकै नै ग्रोथ गरेको छ। चितवनमा घर जग्गा कारोबारहरू निकै नै निकै नै हुने गरेको छ। काठमाडौँ, पोखरा पछाडि चितवनमा नै सबैभन्दा धेरै कारोबार हुने गर्दछ र राजस्व उठ्ने गर्दछ नेपाल सरकारलाई। र चितवनमा क्राउडहरू पछिल्लो 10 वर्षमा 500-700% क्राउड बढेको छ। नयाँ नयाँ घरहरू बढ्ने क्रम एकदमै जारी छ। मानिसहरू एकदमै बढ्दो रूपमा चितवनमा बसाइँ सरेर आइरहेका छन्। विशेष गरी यो एरियामा बागलुङतिरका मानिसहरू प्रायः जसो बसाइँ सरेर आउने चलन छ। र घरबाट म थोरै अगाडि आएको छु। ल मैले हजुरलाई बाटो देखाउन गइरहेको छु। तपाईँहरू आफै पनि घरसम्म आउन सक्नुहुन्छ। यो एउटा चोक रहेको छ। चोकमा आएर लेफ्ट साइडबाट भित्र थोरै छिरे पछाडि जो म उभिरहेको ठाउँबाट पछाडिपट्टि जान पर्दछ, तपाईँहरू घर समक्ष पुग्न सक्नुहुन्छ। र थोरै अगाडि आए पछाडि लेफ्ट साइडमा एउटा पिसल्यान्ड बोर्डिङ स्कुल भन्ने स्कुल रहेको छ। पिसल्यान्ड बोर्डिङ स्कुल, जसको नाम तपाईँहरूले सोध्दै सोध्दै पनि घरसम्म आउन सक्नुहुन्छ, पिसल्यान्ड बोर्डिङ स्कुल। र थोरै अगाडि आए पछाडि यहाँ एउटा कृषि विकास ब्याङ्क पनि रहेको छ। कृषि विकास ब्याङ्क पनि छ यहाँ चाहिँ। कृषि विकास तालिम केन्द्र, कृषि सम्बन्धी विभिन्न किसिमका क्रियाकलापहरू जो नेपाल सरकारबाट हुने गर्दछन् ती क्रियाकलापहरू गराउने एउटा संस्था रहेको छ कृषि विकास ब्याङ्क, जहाँ चाहिँ गेस्ट हाउस पनि रहेको छ। तपाईँले यो पनि एकदमै आकर्षक छ। धेरै मानिसहरू घुम्न आउने गर्दछन्। धेरै मानिसहरू टाढा टाढाबाट यहाँ बसेर कृषि सम्बन्धी धेरै धेरै तालिमहरू लिने गर्दछन्। सो यो कृषि विकास ब्याङ्क कहाँ हो भनेर तपाईँले बिरेन्द्रनगर चोकमा आएर सोध्नुभयो भने घर समक्ष आउनको लागि हजुरहरूलाई सजिलो हुन्छ। यो पनि एउटा लोकेसन फाइन्ड आउट गर्ने एउटा स्थान हुनसक्छ तपाईँहरूको लागि। र यदि तपाईँहरू पनि आफ्नो घर जग्गा जमिन बिक्री गर्न चाहनुहुन्छ, गाडी घोडा के के छ बिक्री गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले यसरी नै विज्ञापन गराएर हजुरहरूलाई घर बिक्री गर्नका लागि, सम्पत्तिहरू बिक्री गर्नका लागि सहयोग गर्ने गर्दछौँ।
एकदमै राम्रो प्लेटफर्म क्रिएट गरेका छौँ, जहाँबाट विज्ञापन प्रबन्धन गर्दाखेरि कुनै पनि कमिसनको चलखेल हुँदैन। प्रत्यक्ष सेलर समक्ष तपाईँहरू पुग्न सक्नुहुन्छ र हामीलाई पनि सेवा गर्ने मौका दिनुहुन्छ भन्ने हामीले आगामी दिनहरूमा आश राखेका छौँ। हामीहरू दिनरात मिहिनेत गरिरहेका छौँ हजुरहरूलाई यस्तो किसिमको सेवा प्रदान गर्नका लागि। तसर्थ हाम्रो पेजमा रहेको, हाम्रो च्यानलमा रहेको भिडियोहरूलाई लाइक गर्नुहोला, प्रतिक्रिया जनाइदिनु होला कमेन्ट गरेर, त्यस पछाडि सब्सक्राइब गर्नुहोला, हामीलाई धेरै धेरै माया गरिदिनु होला। र माया पनि गर्नुभएको छ, विदेशबाट, देश विदेशबाट धेरै सम्पत्तिहरू पनि खरिद गर्नुभएको छ हाम्रो च्यानलमा हेरेर। सम्पूर्ण हाम्रा दर्शक साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, गराउनु भएको छ। र हामी चोकमा आइपुगेका छौँ, जसलाई बिरेन्द्रनगर चोक भनेर भनिन्छ। खुरखुरे पछाडि बिरेन्द्रनगर आउँछ, बिरेन्द्रनगर पछि भण्डारा आउँछ। यो राप्ती नगरपालिका 7 मा पर्दछ यो चोक चाहिँ। बिरेन्द्रनगर चोक भनेपछि तपाईँले देख्न सक्नुहुन्छ। थोरै उत्तरतर्फ लागे पछाडि तपाईँ जग्गामा अवस्थित जग्गामा पुग्न सक्नुहुन्छ। र अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै भिडियो हेरिदिनु होला अन्तिमसम्म। र अन्तिमसम्म भिडियो हेर्ने साथीहरूलाई म मुरी मुरी फेरि पनि धन्यवाद दिँदै अर्को भिडियो नआइन्जेलसम्मको लागि म भने तपाईँहरूलाई बाई बाई भन्न चाहन्छु। हाँसिरहनुहोस्, मुस्कुराइरहनुहोस्, खुसी रहनुहोस्। Okay, thank you, take care.